नमस्ते झोरले। आज चाहिँ असार 15। आजको दिन चाहिँ हाम्रो चन्द्र एकता मगर समाजका सदस्यहरू चाहिँ हाम्रो बयारथान बहुद्देश्य प्रालीको प्राङ्गण वरिपरि तथा यो पुङ्गी खोलामा चाहिँ सरसफाइ कार्यक्रम तथा असार 15 को दिनमा चाहिँ हाम्रो नेपालीहरूको किसानहरूको लागि महत्त्वपूर्ण दिन। आजको दिन चाहिँ दही चिउरा खिर खाने अनि रोपाइँ गर्ने दिन, विशेष दिन। त्यसरी आज चाहिँ हाम्रो चन्द्र एकता मगर समाजका सदस्यहरू चाहिँ हाम्रो पुङ्गी खोला र यो बयारथान परिसर वरिपरि चाहिँ सफा गर्ने कार्यक्रम रहेको छ। र हाम्रो समाजका सदस्यहरू चाहिँ, हजुर मामा नमस्ते मामा। ल यतापट्टि हाम्रो सदस्यहरू सुरु भइसकेको छ है काम गर्नलाई। एकदम अगाडि हाम्रो समाजका सदस्यहरू चाहिँ जुन काममा नि एकदम सक्रिय भएर गर्नुहुन्छ, एकदम अगाडि होइन। यो चाहिँ पुङ्गी खोला चितवनको नारायणघाटको, यो चाहिँ यसको मुहान चाहिँ आँपटारी माथि रहेको छ। यो चाहिँ समता बोर्डिङ स्कुल, यो चाहिँ पुङ्गी खोला। यतापट्टि चाहिँ हाम्रो सदस्यहरू काम गर्दै हुनुहुन्छ। वरिपरि यता चाहिँ भ्याउन लागिसक्नु भएर रहेछ। ल सफा गर्दै हुनुहुन्छ है। यो चाहिँ हाम्रो बयारथान बहुद्देश्य व्यवसाय प्रणाली रहेको छ। यसको वरिपरि चाहिँ आजको दिन चाहिँ असार 15 गतेको दिन पारेर आज चाहिँ सरसफाइ कार्यक्रम हुँदैछ। सम्पूर्ण यहाँबाट तलसम्म सफा हुँदैछ। यता चाहिँ हाम्रो भटभटे कुमार भाइ आइपुग्यो है, भटभटे लिएर। ल है भटभटे कुमार भाइ भटभटे लिएर आयो, भटभटे लिएर आयो।
नमस्कार, म भर्खर उठेर आएको छु। आज अलि अल्छी भयो। म सधैँ 6 बजी उठेर पसल खोल्ने मान्छे, हिजो चाहिँ 2 ग्लास अलिक बढी भयो कि त्यसैले
अलि बढी भएछ
आज अबेला उठेँ।
त, हतियार छैन त। यहाँबाट चाहिँ हामी तलसम्म। झरले दाइ, झरले ल दिदी नै आउनुभएछ। त म एक्लै हुने भयो आज।
एक्लै त नि।
यो सफा अभियान चल्दैछ आज।
आज असार 15 गतेको दिन पारेर
दही चिउरा खाने दिन
दही चिउरा त खाने दिन, हामी चाहिँ सफा गर्ने दिन ल।
सफाइ गर्दैछ। आउँछ यो सफाइको बादमा हामी चाहिँ फेरि दही चिउरा खाएर त्यो हामी चाहिँ बिदा हुने हो।
ल दिदी सुरु सुरु अब ल सुरु।
क्यामराम्यान भाइ।
त दाइले चाहिँ गजबको भेटाउनु भएछ। घरबाट ल्याउनु भयो के हो दाइ? घरबाट ल्याउनु भयो के हो?
घरैबाट होइन, यहीँको हो। यो आज 15 असार दाँते लगाउँ भनेको।
अब एकछिनपछि अब हजुर दाइ नमस्कार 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 नमस्कार। एकछिनपछि रोपाइँ पनि हिल्याउने अनि रोपाइँ पनि हुन्छ।
आज 15 असारको दिन अब रोपाइँ गर्ने पानी नै त्यस्तो छ अब।
रोपाइँ गर्नु पऱ्यो दाइ। पानी नै खै यसपालि त रोपाइँ पनि त्यति छैन होला, छैन।
पानी धेरै पर्छ भने पानी पर्छ। अब बिउ सिउ लागिसक्यो।
हजुर। भेना जोरले अब हिलाउने हो, आली साली लाउने अनि रोप्ने हो नि त, धान रोप्ने अब।
अरूले धान रोप्छ, हामी चाहिँ झार रोप्दैछ।
झार पहिला फाल्नु पऱ्यो अनि त्यसपछि हिलाउनु पऱ्यो अनि रोप्नु पऱ्यो नि त होइन।
15 असार लाग्नु लाग्यो यहाँ।
लगाइसक्यो, सुरु भइसक्यो।
यी अब दही चिउरा खाने दिन आयो।
सब सेफ्टीको साथ हेलमेट पनि छ दाइको।
त कुना कुना गयो भने त्यो ज्याकेट र हेलमेट देख्दैन क्या यो बाटोमा हिँड्ने मान्छेलाई है। अब चाहिँ हाम्रो कार्यक्रम अगाडि बढिरहेको छ हर्षोल्लासका साथ। सबैजना एकजुट भई काम गर्दै हुनुहुन्छ हाम्रा सदस्यहरू, चन्द्र एकता मगर समाजका बुवासमाहरू है।
सफाइ अभियान चल्दैछ है भएर
ल दाइ ल ल हजुर, हाम्रो च्याट्ट बनाउनु पऱ्यो। हाम्रो वार्षिक रूपमा वर्षमा दुईचोटि तिनचोटि खिटीमे खिटीमे ल ल ल सुई धेर जा काम जामे हो खिटीले क्या। उभिने अल्छी मान्छेलाई खिच्दैन, जसले काम गर्छ उसैको बढी मात्रामा आउँछ है। ल है
15 असारमा रोपाइँ गर्न पाइएन, अनि त्यही भएर यो झार काटेर भने नि सन्तो गर्न पर्यो भनेर
पाइएन, सन्त गर्नु पऱ्यो। हो त्यही हो, खेत जति सबै प्लटिङले भ्यायो,
खेत जति सबै प्लटिङले खायो।
घर बनाएर भ्यायो, अब खेत छैन, फाँडेर बसियो।
धेरै छ।
अब आज कार्यक्रम चाहिँ यो फाँडेर सरसफाइ कार्यक्रम भएपछि दही चिउरा खाने कार्यक्रम हुन्छ। हजुर हजुर, खै ल खै ओ रहेछ, ल ल ल।
फर्स्ट एडको सामान पनि ल्याछ, फर्स्ट एडको सामान, फर्स्ट एड फर्स्ट एडको सामान पनि ल्याएको छ।
अलिअलि अलि उ भयो भने दल्ने
उता नि अहिले चल्नुपर्छ है।
के अरे सलाइन पानी हो त्यो, पावर घट्यो भने खाने हो।
बयारमा किन बयर गाडी बयर
ल ल ल जुका नै आहार है जुका। अब चाहिँ थकाइ लागेको छ सबैजनालाई, एकछिन रेस्ट गर्दै हुनुहुन्छ। सर तपाईँले के गर्नुभयो भन्नु त?
अहिले भर्खर हामीले चाहिँ यो चन्द्र एकता मगर समाजको उसमा हामीले घाँस काटेर चाहिँ पुरा गर्नु लाग्छ।
बाटो बाटो त्यसो गर्न पाइन्छ?
घाँस यस्तो बढेको थियो, पुरै झ्याङ भएको थियो। आज चाहिँ पुरै चाहिँ घाँस काटेर छिटिक्क पारेर अब साउने सङ्क्रान्ति आउने साउने सङ्क्रान्ति लगाएर तयार गरेछौँ।
आज असार 15 रोपाइँ, आज धान दिवस।
असार 15 त आज असार 15 चाहिँ खिर खाने दिन हामी चाहिँ घाँस काटेर मनाउँदैछौँ। धन्यवाद।
यसपछिको कार्यक्रम भनिदिनु नि त, यसपछि कार्यक्रम छ नि त, दही चिउरा खाने कार्यक्रम छ असार 15 को। ल
नेक्स्ट अच्छा, असार 15मा आज त्यसको बाद हामी दही चिउरा खाने कार्यक्रम छ यहाँ आज। एकदम चाहिँ तपाईँहरू चाहिँ यसो अहिले बादमा हेर्नु होला। हाम्रो चाहिँ यहाँ के अरे खेमबहादुरज्यूले चाहिँ खिच्नुहुन्छ बादमा। अहिले चाहिँ हाम्रो अब घाँस काट्ने क्रम चाहिँ चल्दैछ। ल हस्,
हस्, धन्यवाद।
धन्यवाद।
भयो अब त उता नजाने, उता भयो। कहाँ सधैँ उता आउने।
सुई लाउने ठाउँ राखिदिनु त्यता।
हो कि सर?
उता यतातिर
कार्यक्रम पुऱ्याउने रे।
यति फ्याँकिदिनु ठाउँमा भयो।
झाडे, यता झाडे चाहिँ सुई लाउन छोडिदिने अरे।
अब यता छोडिदिनु,
ल केटाहरूले सुई लाउने ठाउँ अरे।
केटाहरूलाई पनि त चाहियो त।
त्यता केटाहरूलाई चाहियो नि त सुई लाउन, डक्टरहरूलाई सुई लाउनु चाहिएन त्यतातिर।
घाँस चाहिँ फालिदिएछ के अरे कुमार भाइले, उता पारिपट्टि देखेको थियो।
होइन उता घाँस फाल्नु, गोरुहरूले खाने घाँस।
ल घाँस
अब यता डक्टरहरूलाई सुई लाउने ठाउँ राखिदिने।
यो कुकुरले नि
मालभोग होइन के हो घिउ हो कि के हो?
कसैलाई जुगा सुगा लाग्यो लाग्यो होइन? जुगान छ भन्थ्यौ, जुगान छ अरे। ल सक्यो अब हाम्रो कार्यक्रम, आजको कार्यक्रम चाहिँ हिलाकिनु त्यहाँ।
त्यो मोटर छ त इमा मोटर।
ल ल आजको सरसफाइ कार्यक्रम चाहिँ सकिसकेको छ अब करिब करिब है। हजुर हवस् दाजु।
मोटरसाइकलमा तरुल घाँस खाने तरुल बोकेर आइहाल्यो।
अब कार्यक्रम सक्यो के अरे, अब चिया खाने कार्यक्रम।
श्रीलङ्कामा त वर्किङ गर्दै हैरानी है। यहाँ
ओ सिमिटे नाक कान पारे झोरले बिहा
त्यो नमस्ते झरले भेकी पनि
ल ल उयोलाई त स्यामी हाल्यो कि फल ल्याएछ त, के फल रहेछ त्यहाँ,
हेरी हेरी उइसेर नम्बरले हेरी हेरी यत्रो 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 गेडाले
नासपति जस्तो छ त,
मेरो त ल
नासपति।
हुँदैन नम्बर।
त्यो आयो भने नि ऊ मात्रै आउँछ, फल मात्रै गेडा मात्रै आउँछ।
छान्नु हुन्छ कि
यो चाहिँ आउँछ कि आउँदैन? ल यो त बलियो हुन्छ। आहा मच्छरले भ्यायो। ल
यो के को रुख हो यो?
बेल्लर हो कि के बेल्लर भयो?
हल्दो रहेछ है त्यसरी।
दाउरा फेरि त्यति नबोल्दो रहेछ यो पनि त्यति राम्रो बोल्दैन, भर्र नबोल्ने कि अरूसँग चाहिँ बोल्छ।
मच्छर जति सबै भएभरको मच्छर चाहिँ यो झाडीमा भएको मच्छर चाहिँ उडेर सबै खुट्टा खुट्टामा टङ्न आयो है।
बेलुकाको शीतल त दिन्छ। फेरि यो कोठालाई चाहिँ गजब गर्दो रहेछ। यताबाट आएको बसी त जाँदै जाँदैन, पल्लो कोठामा जान्छ, छिर्छ बसी त। यो कोठामा त यही रुखले छेक्दो रहेछ।
आयो आयो आयो,
यता बिचबाट।
मान्छे मान्छे मान्छे। ल आजको कार्यक्रम, आजको सरसफाइ कार्यक्रम हलीहरूलाई चाहिँ हाम्रो दिदीले के के दिने है? आज हामी हली भयो। दिदी के के छ आज खानेकुरा खाजामा हलीहरूलाई? ओ दाजु आजको हलीहरूलाई खाजा कार्यक्रम के छ?
आजको हलीहरूलाई के भन्छ यो दही चिउरा चाय, स्पेसल चाहिँ चिया, सुगर फ्री र चिनी हालेको।
चिनी हालेको चिया, त्यो स्पेसल त्यो चिया भन्दा नि आजको स्पेसल चाहिँ 15 असारको चाहिँ चिउरा।
15 असारको लागि दही र चिउरा।
यता मामा बादलको मामा, यतापट्टि लक्ष्मण साथ बादल मामा, लक्ष्मण मामा, यता माइजू हुनुहुँदो रहेछ। अब चाहिँ सरसफाइ कार्यक्रम सकेर दही चिउराको लागि चेयर कुर्चीहरू रेडी हुँदैछ। भान्जा बाबुले कुर्चीहरू रेडी गर्दै हुनुहुन्छ। यता दही चिउरा रेडी छ। अब चाहिँ दही चिउरा असार 15 मनाएर हामी सदस्यहरू चाहिँ, हाम्रा समाजका सदस्यहरू चाहिँ फर्किनेछौँ घरतिर, हेर्दै जाने होला। अहिले चाहिँ सुरुमा चाहिँ पानी अनि चिया खाने कार्यक्रम रहेको छ।
दाइको चिया कार्यक्रम खाएपछि थोरै सानो मिटिङ छ अरे, त्यसपछि चाहिँ बल्ल दही चिउरा खाने कार्यक्रम रहेको छ। आजको हाम्रो चाहिँ दिदीले दही पनि ल्याउनु भयो। अब अहिले चाहिँ चिया कार्यक्रम सुरु भइसकेको छ है। यहाँ चाहिँ अब चिया कार्यक्रम सुरु भइसकेको छ। यतापट्टि चाहिँ चिया कार्यक्रम चिया सुरु हुँदैछ र यता चाहिँ दाइले अझैसम्म नि अशोकको बोट काट्दै हुनुहुन्छ। ओ दाजु, लाग्छ अझै माथि क्या हो? ल ल सेम हट्दा नि। च्याट्टा च्याट्टा हाम्रो सिबिदा है, संस्कृत सङ्घको अध्यक्ष हाम्रो यस संस्थाका वरिष्ठ सल्लाहकार तथा नेपाल मगर सङ्घका अध्यक्ष हाम्रो ठाकुर सिंह आलेज्यू हुनुहुन्छ। उहाँहरूबाट केही कुरा लिउँ। अध्यक्षज्यू, नेपाल मगर सङ्घका अध्यक्षज्यू, आज कार्यक्रम के रहेको थियो र हजुर पनि आउनुभएको रहेछ, अनि आज कार्यक्रम के के छ यसबारे बताइदिनु हुन अनुरोध गर्छु।
धन्यवाद, नमस्कार। आज भरतपुर महानगरपालिका क्षेत्र नम्बर 2 चन्द्र एकता मगर समाजको आज चाहिँ सरसफाइ कार्यक्रम। हामी सबैजना आएर चाहिँ यो वरिपरि रहेका झाडीहरू चाहिँ सफा गरेका छौँ, जहाँ चाहिँ डेङ्गु रोगहरू लाग्नबाट बच्न सकियोस् र झाडीहरूमा सर्पहरू पनि हुनसक्छ, त्यस कारणले चाहिँ यो नहोस् भनेर र सरसफाइको लागि चाहिँ कम्पाउन्डभित्र र कम्पाउन्ड बाहिर हामीले सबै सरसफाइ गरेर यहाँ चाहिँ हामी चाहिँ अहिले चाहिँ चिया पानको लागि चाहिँ हामी उपस्थित भएका छौँ। मेन उद्देश्य चाहिँ हाम्रो यो कम्पाउन्डको चाहिँ सरसफाइ र वरिपरि बाटो हिँड्ने मान्छेलाई पनि चाहिँ त्यहाँ कुनै सर्पहरू नबसोस् भनेर चाहिँ हामी चाहिँ यो एरिया यसको चाहिँ परिधिभित्र रहेका यो चर्चेको जग्गामा चाहिँ सबै चाहिँ सरसफाइ चाहिँ आज हाम्रो चाहिँ कार्यक्रम रहेको छ। अहिले हामी चाहिँ बिहानबाट अहिले चाहिँ सम्पन्न गरिसक्यौँ। अब चाहिँ घर जानको लागि यसो चाहिँ अब चियापान गर्न लागिरहेका छौँ।
हजुर हजुर, हस्, धन्यवाद हजुरलाई।
धन्यवाद।
त्यही भएर हाम्रो बारे केही कुरो राख्नुभयो। हाम्रो समाजका वरिष्ठ सल्लाहकार जो ठाकुर सिंह आलेज्यू, उहाँलाई धेरै धेरै धन्यवाद। र यतापट्टि बाबु हुनुहुन्छ, यतापट्टि चाहिँ हाम्रो वरिष्ठ सल्लाहकार लालबहादुर साहब, यता चित्रबहादुर आले, यता मनबहादुर राणा, उहाँहरू चाहिँ बल्ल वरिष्ठ सल्लाहकारहरू। यता चाहिँ आशवीर दाई, यता मामा हुनुहुन्छ, वरिष्ठ सल्लाहकार मामाहरू हुनुहुन्छ। यतापट्टि सचिवज्यू, वरिष्ठ उपाध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, यता सदस्यहरू, हाम्रो कार्य समितिभित्रका सदस्यज्यूहरू है, उहाँहरू चाहिँ अब चाहिँ हाम्रो कार्यक्रम सरसफाइ कार्यक्रम सकिएर चियापान हुँदैछ। चियापान कार्यक्रम सकेपछि थोरै सानो मिटिङ हुँदैछ, छलफल हुनेछ र त्यसपछि चाहिँ दही चिउरा खाने कार्यक्रम रहेको छ। हुन्छ हजुर, छैन? ल, हाम्रो सचिवज्यू हो, हाम्रो चन्द्र एकता मगर समाजका सचिवज्यू हुनुहुन्छ, उहाँको केही कुरा छ कि राख्नलाई भनेको सोधेको थिएँ, उहाँले छैन भन्नुभएको छ। अब उहाँ अध्यक्षज्यू केही छ? अध्यक्षज्यू केही कुरा छ? छैन? वरिष्ठ उपाध्यक्षज्यू जाप्ने मिठो छ? जाप्चुले एकदम मिठो।
के गर्ने त्यो फेरि?
अब यो ओ कुमार भाइ,
दही चिउरा असार 15। ए
अहिले पाइँदैन, भर्खर आउने मान्छेलाई नदिने अरे।
मैले सबैभन्दा पहिला मैले खाने दही चिउरा।
ल, अब चाहिँ असार 15 मनाउन गइरहेका छौँ, सरसफाइ कार्यक्रम। त्यसपछि चाहिँ खाजा दही चिउरालाई असार 15 मनाउँदा है हामी चाहिँ
दही चिउरा असार 15 दही चिउरा।
वरिष्ठ साहबहरूबाट सुरु हुँदैछ दही र चिउरा असार 15 मनाउँदै। ल, अब हामी अब चाहिँ कुमार भाइले लिँदैछ है दही चिउरा। कुमार भाइ हिजिया चले।
आज दही चिउरा खानुपर्छ अरे भनेर दही चिउरा खान लागेको दाइ।
रोपाइँ सबै पहिला रोपाइँ गर्नु परेन, रोपाइँ हिलाएर
गति गति पर्छ अरे। ए रोपाइ त कहाँ
धान सान रोपेर खाने होइन कि पहिला दही चिउरा खाएर रोपाइँ गर्नु जाने?
अब रोपाइ गर्ने त पहिला खाने अनि रोपाइ गर्ने।
अब पहिला अब जाने है।
ल यतापट्टि हाम्रो सापहरू सुरु भयो है, दही र चिउरा।
आज 15 असारको दिन छ है, धन्यवाद सबैलाई, सबैले यसरी मनाएको हुनुपर्छ।
15 असार मनाउनु पर्यो। हजुर,
दही चिउरा
दही चिउरा खाएर 15 असार मनाउनु पर्यो। सबैलाई शुभकामना किसानहरूलाई। नेपाल किसान प्रधान देश, कृषि प्रधान देश र हाम्रो नेपालमा चाहिँ यसरी 15 असार चाहिँ दही चिउरा खाएर
चिउरा खाने।
खान्न भनेको नेवारले जस्तो।
नेवारले खाने हो, मगरले थोरै खान्छ।
अनि खानेकुरा नि यसलाई त त्यसले हुन्छ र दाइ यार।
नेवारले खाने हो यो त।
आज धान दिवस हो नि,
धान दिवस 15 असारमा हिलो खेलेर चाहिँ पहिला पहिला खुब खान्थ्यो होइन,
अलि के त बाउले खाने हो।
पाप लाग्छ खाएन भने।
जाँड पिएर हाल चलाएर गर्थ्यो। अहिले त खै यो हाल चलाएर खाने मात्रै।
पहिला पहिला त रोपाइँमा सेरमला खान्थ्यो, सेरमला भुजा।
सेराउलासँग त्यो फेरि के भन्छ खुदु मिसाएर खुब दिन्थ्यो बाहुनले। अहिले हालत यस्तो छ।
अहिले चाहिँ सबैजना उभिएर खानुभयो दही चिउरा,
आज चाहिँ सरसफाइ अभियान पनि चल्यो र साथसाथमा आज चिउरा कार्यक्रम आज 15 असारको दिनमा चिउरा खाने भनेर चाहिँ राखेको अनि केरा खाने आज चाहिँ।
दही चिउरा यता केरा, यतापट्टि सबै वरिष्ठ साहबहरू दही चिउरा खाँदै हुनुहुन्छ।
भोलि भन्दा अब 22 गते चाहिँ म पढाउनलाई फिक्स भइसक्यो, म हिजो गएको थिएँ त।
यता दाइहरू
के खाएको हो?
मोचा,
अनि त्यो प्लेटको के हो?
यो दही हो चिउरा हो, दही चिउरा। आज असार 15, असार 15 अब जाने हो नि त।
असार 15 खेत रोप्न जानुपर्ने हो, दही चिउरा खाएर जाने हो।
अब हिल्याउन जाने, जोत्न जाने, जोत्ने, हिल्याउने, अनि त्यसपछि रोप्ने हो।
जोत्न जाने, रोप्ने सब थप रोप्ने। ल ल ल ल, खेत
पहिला केरा खाऊँ, यो बलियो बलियो हुनु पऱ्यो नि दही चिउरा खाएर।
पहिला खेत रोपेर खानुपर्ने हुन्छ, तर अहिले चाहिँ नि खाएर रोप्ने भयो।
हो, पहिला खाने, बलियो हुने, अनि रोप्न जाने। सुरु गरेँ मैले नि केरा, अनि यो दही चिउरा। उहिले उहिले बुढाहरू चाहिँ पहिला काम गर्थे, खेतमा धान रोप्थ्यो, हिलाउँथ्यो, अनि आली राखेर खेत रोपेर दही चिउरा खाजा खान्थ्यो। आजकल चाहिँ के यसै हो।
साला हिजो नको ल ल ल बिघा बी
दही चिउरा त्यो त नगजम क्या मगल हुने
गर्ने गर्ने
पुरा दिइहाल्यो।
5
हुने ए हुन्छ मामा, हस् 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 हस्
हुन्छ सर, धन्यवाद तपाईँ अझै गर्नु। ल आज साला र म चाहिँ आज दाइ चिउरा खाने खाछ।
ल दही चिउरा
आज 15 असार पहिला पहिला हामी सुखर फाँटमा गएर चाहिँ पुरा दुईवटा गोरु लिएर चाहिँ हाल गोरु लिएर चाहिँ काठमा खोप भन्छ त्यसलाई होइन, खोप हालेर चाहिँ जान्थ्यौँ माथि ठिनबाट तल बेसी कुकुरी फाँटमा।
हल गोरु लिएर
अनि त्यहाँ गएर हामी दिनभरि हाल चलाउँथ्यौँ, 5 हल 6 हल चलाएर चाहिँ
टोपी छड्के दाएका
ए टोपी पनि छड्के भएछ। अनि हाल चलाएर त्यहाँ चाहिँ तरुनीहरू हुन्थ्यो, त्यतिखेर भर भर थियो, 18-19 वर्ष भनौँ न, चढ्दो उमेरमा
कोदालो लिएर
लिएर त्यहाँदेखि हाल चलाउने, त्यो चलाएपछि पुरा भन्ने रोपाइँ भ्याएपछि त्यहाँदेखि त्यहाँ भकारी राख्थ्यो होइन, भकारी राख्थ्यो तरुनीहरू भकारी राख्थ्यो।
हिलाएर लास्टमा रोपाइँ भ्याएपछि हिलो खेल्ने। भकारी।
भकारी राखेपछि हिलो खेल्थ्यो फेरि हामी।
ओया ओया यसो
ए त्यहाँदेखि फेरि हिलो खेल्थ्यो, लपक्क लाएर जसले ए यताउता गर्ने होइन साला लपक्क है, त्यस्तो पनि लाग्छ लाउने दल्ने त्यो हो खेलिन्थ्यो,
लक्क लपक्क एक आपसमा तरुनीसँग दोहोरो लपक्क जग्गा जहाँ जहाँ लाउन मन लाग्छ त्यहीँ त्यहीँ लपक्क लाउने, अनुहारभरि दल्ने। हिलो दोहोरो खेलिन्थ्यो, लडीबुडी खेलिन्थ्यो। अब धेरै वर्ष भयो हामी त्यसरी खेल्न नपाएको।
धेरै भयो। त्यस कारण आज चाहिँ यहाँ हाम्रो चन्द्रिका महासमाजले समाजमा आएर चाहिँ आज चाहिँ घाँस कटिङ गरौँ र 15 असार मनाऊँ भनेर चाहिँ आज चाहिँ मौकामा त्यस्तै पऱ्यो हुन्न हो भनेर ल हेर्नु
15 असार हाम्रो परम्परा बिर्सनुहुन्न, हामीले चलिआएको होइन। दही चिउरा खाने, केरा पनि सगुन पनि छ, तर
ठाकुर हुन्छ साहब, हुन्छ साहब, हुन्छ साहब, धन्यवाद साहब।
पानी पनि छ, पानी खाइदिउँ तर चाखौँ है। खोइ साहबहरू, खोइ पानी खाने मान्छेहरू
अब छैन।
अनि रोपाइँ भ्याएपछि गोरुले छोडिदिन्थ्यौँ, त्यहाँ ठाँटी थियो खुडी खोला भन्ने होइन, त्यहाँ गएर फेरि हामी नुहाउँथ्यौँ।
नुहाइ धुवाइ गऱ्यो।
नुहाइ गऱ्यो, त्यहाँदेखि खाना के हुन्थ्यो हाम्रो
त्यसपछि खानामा उयो गाभा दाल अनि फर्सीको मुन्टाहरू अनि भात खाने हो,
गाभा दाल मुन्टाहरू भात खाने। त्यहाँदेखि फेरि खाएर भात खाएर फेरि हामी त्यहाँ उकालो चढ्थ्यौँ।
चाड खाने, अनि त्यसपछि आफ्नो गाउँको उकालो चढ्ने।
त्यो जमाना थियो पहिला, तर अहिले चाहिँ त्यो जमाना हराउन हराउँदै गयो। नबिर्सौँ भनेर अहिले चाहिँ हामीले त्यो कार्यक्रम राखेको होइन त।
अरू केही नभए नि यो दही चिउरा र सरसफाइ कार्यक्रम राख्यो हो। अब यो त चाहिँ रोपाइँ गर्ने हिल्याउने चाहिँ ठाउँ भएन। त्यसको सम्झनामा चाहिँ आज चाहिँ दही चिउरा खाने कार्यक्रम अनि सरसफाइ र सानो मिटिङ थियो, हाम्रो छलफल थियो र गाउँको सम्झना, त्यो नुहाइ हिलो खेल्ने अनि रोपाइँ अनि नुहाइ धुवाइ कार्यक्रम, हिलो पखाल्ने खोलामा, खुडी खोलामा होइन, खुडी खोलामा त्यो सम्झना आउँछ, याद आउँछ।
कार्यक्रम सफाइ पखाल्ने खुरी खोलामा हो, खुरी खोलामा
तर के गर्ने, अहिले चाहिँ सहरिया भएर यहाँ नारायणघाटमा आएको छौँ, यहाँ बसेको छौँ।
सर जहाँ पनि युके अरे, युके हङकङ अस्ट्रेलिया जहाँ पनि हाम्रो खिमगाउँतिर नयाँ गाउँ केशवटार ब्यास नगरपालिका 14मा हुनुहुन्छ।
हजुर,
उहाँले चाहिँ हामीले बोलेको चाहिँ उ गरेर चाहिँ सेयर कमेन्ट सेयर गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला हाम्रो खेम राणा हाम्रो सालाको उसमा। तपाईँहरूले यो जमानाको कुरा हामी गरिरहेको त्यस्तो जमानाको कुरा चाहिँ कसैले पनि जान्दैन होला। र हाम्रो पहिला याद आएको हाम्रो साला भेट बसेर कुरा गरौँ भनेर हामी देखाउनलाई के पनि थाहा छैन,
अहिलेको नानी बाबुहरूलाई त केही पनि थाहा छैन, वरिपरि थाहा छैन, हाम्रो गाउँ सुखरा पनि थाहा छैन, टिन पनि थाहा छैन, सुखराको खेत भनेको त कस्तो थाहा छैन।
थाहा छैन, थाहा छैन, थाहा छैन। सायद त्यो बेला नुगा नगयो भने
ज्यामनले भेना ओ भेना
वचन नगयो
ए भेना ओ दाइ
दाजु के भन्यो नुगाले
हजुर रुगा डुब्ने
डिसेन्ट्री छ अरे।
लैरहने के नाको क्या
ल ल ल होइन
कोटा कोटा पुरा भयो क्या?
आउनु दाइ आउनु भएको यतापट्टि। ल दाइ फोटो
कोटा
हुन्छ
पानी हो, स्प्राइट हो क्या?
हुन्छ सर, एकदम धन्यवाद, धन्यवाद, हुन्छ धन्यवाद, हुन्छ हुन्छ
लिम लिम
ल है त,
हुन्छ धन्यवाद।
जापानिज सर्भिस।
जाने जाने जाने
कुरा बिर छ नि महान धेरै धेरै पऱ्यो, हिँड्नु चाहिँ कम कम पऱ्यो, खटाइ पऱ्यो भने कोटिमा दुईजना ठ्याङमा निस्केका नि दुईजना
मोलो जाने क्या
तिनजना गाडीमा है निस्किहाल्छ। पहिला पहिला त्यो धेरै धेरै जाथे, पानी धेरै धेरै भुसुक पुसुक खायो कि हिँड्नु फेरि 4-5 जना खाना लागि ठ्याक्क 5-6 बार पऱ्यो छ्याङ छ्याङ मेरो जमाना खुट्टो बिग्रिछ नि बाटोमा।
धेरै पानी अहिले त पातोमा पनि जाने, अहिले पातोमा पनि जाने।
पहिला पहिला कुरा काम गरेको क्या।
दाइ पहिला पहिला हलो जोतेर हलो बोकेर हिलाउनु जानुभयो कि भएन?
कस्तो के गरेर त हुर्केर कस्तो कुरा गर्नु फेरि घाँस काटेर गोठमा सुत्यो, हाम्रोतिर त गोठमा सुत्ने राति
राति के अरे बारीमा गोठमै त्यही त नि त्यो गाई गोरुहरू सबै लगेर त्यहीँ सुताउने, आफ्नो निज सुतिदिउने होइन।
बारीमा सुत्ने, परालमा सुत्यो नि त, परालमा सुत्यो। अनि बिहान खुट्टातिर त्यो परालो दियो होइन, गोरुलाई 4 बजीतिर उठेर तानेर दियो, त्यहाँदेखि एक निद्रा सुत्यो, ऊ पनि अघाउँछ। ठ्याक्क मैले जोतेर आउँदा अरू मान्छे बल्ल जोत्नु जान्थ्यो कि म स्कुल जानु पर्ने फेरि
सानोमै हो, सानैदेखि जोत्नु भएको मैले।
सानैमा नि स्कुल फेरि 1 घन्टा हिँड्नुपर्ने, गाह्रो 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 त्यसरी दुःख गऱ्यो भने एकदम खाली खुट्टा हिँड्ने त्यतिखेर।
ल म त एक दुईचोटि मात्रै सुतेको त्यसरी बाउसँग गएर सुतेको हो। त्यो गाई गोठतिर गोरु ल्याएर सानो छाप्रो बनाउँथ्यो, अनि
अनि फेरि यो
म धेरै धेरै हिँड्थेँ, म त जोतमा जान्थ्यो, हिँड्न
खानासाना खायो।
जोत्नु जाने, घाँस काट्ने सबै कति कामहरू सक्थ्यो क्या त्यतिखेर।
जान्थ्यो, हली लगाउँथ्यो। अहिले अब अल्छी बनायो, त्यहाँदेखि काम गरेर सबै दुख्न लाग्छ, त्यहाँदेखि के के फेरि एक्सर्साइज गर्दाखेरि फेरि दुख्छ।
फेरि दुख्छ।
सधैँ गर्नुपर्छ एक्सर्साइज।
मैले त एक दुई सियो मात्रै यसरी सिक्नलाई हलो समाउँथेँ, आमाले कराउनुहुन्थ्यो, मैले त जोत्दै जोत्दिनँ। हामी त जोत्दैन, जोत्नै पाएन। कहिलेकाहीँ सिक भन्नुहुन्थ्यो बुवाले चाहिँ, अनि आमाले कराउनुहुन्थ्यो।
तर हलो बनाउनु चाहिँ जान जान्छ, जोत्नु चाहिँ त्यसरी जोत्यो।
ज्यादा ल धन्यवाद
ल त।
ल हस् हस्।
धन्यवाद।